तिमीहरूका अनुहारमा यसरी थू गरे थू गरे थू गरे थू गरेर थुक्ने दिन नआओस्। यसलाई सहजै सरकारले स्वीकारोस्, होइन भने दशा लाग्छ, पीडा हुन्छ। किनभने तिमीहरूका अनुहारमा यसरी थू गरेर थुक्ने दिन नआओस्। कसैको जीवन बर्बाद गरेर, कसैलाई मराएर, कसैलाई बर्बाद गरेर राजनीति नगरौँ भन्दै त्यसैले विचार गर, तिमीहरूलाई पनि बचाउनका लागि ल्याएको लाग्थ्यो। यो सबैको विरोधी हो, म कसैको विरोधी होइन, मात्र समाधान खोजेको हो। समाधानमा साथ दिने कि फेरि गोरु चुटे जसरी चुट्टिने हो, यो निर्णय गरे हुन्छ, हो कि होइन? ल भन्नुहोस्। 84मा यदि यो फर्मुला कार्यान्वयन नगरे गोरु चुटे चाहिँ चुट्ने हो कि होइन? ल भन्नुहोस्। तयार हो? तयार हो? यो फर्मुला सबैलाई चित्त बुझ्यो? यो समाधानको बाटो हो? ल हेर्नुहोस्। त्यसैले यो सबैको समाधानको बाटो ब्याङ्कले पनि सोच्नुपर्छ, सरकारले पनि सोच्नुपर्छ र सहकारी पीडितहरूले पनि बचत फिर्ता पाउनुपर्छ। देश ब्ल्याक लिस्टमा पुग्यो भने भोलि बर्बाद हुन्छ देश, देश बन्न सक्दैन। देश बनाउनु पर्छ पहिला, त्यस पछाडि हाम्रा लडाइँ त छँदैछन्, राजनीति त्यस पछाडि गरौँला। पीडितहरूमाथि, पीडितको आँसुमाथि राजनीति नगरौँ। राजनीति गर्ने भए पनि समाधान पछि राजनीति गरौँ, सबैलाई बचाएर राजनीति गरौँ। अगाडि नै आफ्नो स्वार्थ पुरा गर्नका लागि राजनीति मात्रै रह्यो भने यही अवस्था हुन्छ, अवस्था राजनीति जस्तो हुन्छ। त्यसैले राजनीति सही कुरामा गरौँ, व्यवस्थापन पनि र त्योबाट आएको पैसा पनि पीडितले पाउने, सरकारको पनि काम देखिने, बचतकर्ताले पनि बचत पाउने र हामीले चाहेको त यति मात्रै हो। त्यसै कारणले गर्दा यो फर्मुलालाई राज्यले तुरुन्तै अपनाउनु पर्छ र यसलाई सहजै स्वीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र हिजो मात्रै हामी बागमती प्रदेशका माननीय मन्त्री मधु कुमार श्रेष्ठज्यूसँग छलफल भयो। उहाँले अति मन पर्यो, यो त तुरुन्तै लागू गर्ने चिज हो भन्नुभएको छ, तर केन्द्रीय स्तरबाट यो कुरा आओस्, म कहाँ आउनुपर्छ, के गर्नुपर्छ, पीडित मर्नुहुन्न, यसमा मेरो साथ छ भनेर भन्नुभएको छ। उहाँले तुरुन्तै यो काम गरौँ भन्नुभएको छ। एकदमै राम्रो विषय छ। 1 करोडसम्मको चिट्टाको पुरस्कार हुन्छ। त्यो पुरस्कार हामीसँग होइन, सरकारले व्यवस्था गरेर सञ्चालकहरूलाई मागेर, अब भागेर होइन, सञ्चालकलाई पनि क्यास नभएका कारण उहाँहरूलाई पनि गाह्रो भएको हुन सक्छ भने बदमास गरेकालाई कारवाही हुनैपर्छ, तर बदमासी मात्रै औँलाइरह्यो भने समाधान हुँदैन। त्यसैले सरकारले यो फर्मुला अपनाएर यसको समस्याको समाधान गर्न सक्छ। समाधान पनि, यिनलाई व्यवस्थापन पनि र त्योबाट आएको पैसा पनि पीडितले पाउने, सरकारको पनि काम देखिने, बचतकर्ताले पनि बचत पाउने र हामीले चाहेको त यति मात्रै हो। त्यसै कारणले गर्दा यो फर्मुलालाई राज्यले तुरुन्तै अपनाउनु पर्छ र यसलाई सहजै स्वीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र हिजो मात्रै हामी बागमती प्रदेशका माननीय मन्त्री मधु कुमार श्रेष्ठज्यूसँग छलफल भयो। उहाँले अति मन पर्यो, यो त तुरुन्तै लागू गर्ने चिज हो भन्नुभएको छ, तर केन्द्रीय स्तरबाट यो कुरा आओस्, म कहाँ आउनुपर्छ, के गर्नुपर्छ, पीडित मर्नुहुन्न, यसमा मेरो साथ छ भनेर भन्नुभएको छ। उहाँले तुरुन्तै यो काम गरौँ भन्नुभएको छ। एकदमै राम्रो विषय छ। अब यो विषय लिएर हामी अर्थ मन्त्रालय, सहकारी मन्त्रालय, यो चाहिँ गृह मन्त्रालय, प्रधानमन्त्रीज्यूलाई पनि यहीँबाट ध्यान केन्द्रित गर्दै हामी यो कुराहरू ल्याएर जान्छौँ। अब औँला देखाउने होइन, अब समस्याको समाधान गर्नु पर्यो। देश ब्ल्याक लिस्टमा पुग्यो भने भोलि बर्बाद हुन्छ देश, देश बन्न सक्दैन। देश बनाउनु पर्छ पहिला, त्यस पछाडि हाम्रा लडाइँ त छँदैछन्, राजनीति त्यस पछाडि गरौँला। पीडितहरूमाथि, पीडितको आँसुमाथि राजनीति नगरौँ। राजनीति गर्ने भए पनि समाधान पछि राजनीति गरौँ, सबैलाई बचाएर राजनीति गरौँ। अगाडि नै आफ्नो स्वार्थ पुरा गर्नका लागि राजनीति मात्रै रह्यो भने यही अवस्था हुन्छ, अवस्था राजनीति जस्तो हुन्छ। त्यसैले राजनीति सही कुरामा गरौँ, यो अन्याय अत्याचारका लागि हामी राजनीति नगरौँ। धेरैको भविष्य बर्बाद भएको छ, धेरैको मृत्यु भइसकेको छ। मृत आत्माले पनि अब शान्ति पाउनु पर्छ र शान्ति पाउनेछ भन्ने आशा गरेको छु। यहाँ यति धेरै पीडामा तर्पिएका पीडितहरूले पैसाको माग गरेका छन्, बचत गरेको बचत फिर्ताको माग गरिरहेका छन्। यो अवस्थामा यो समस्याको समाधान आखिर कसरी हुन सक्छ? सबैलाई चिन्ताले सताएको छ। आखिरी समस्या समाधान कसरी होला? पीडितले बचत कसरी फिर्ता पाउँछन् त? र सरकारले चाल्नुपर्ने मुख्य कदम के थियो? तलब मात्रै खाइरहने विज्ञले सोच्नुपर्ने अवस्था थियो यो। तर हामीले निर्माण गर्यौं। यो निर्माण गरिसकेपछि र जुन लिलामी भएर कम मूल्यमा जसरी लिलामी हुन्छ त्यसको अन्त्य पनि हुनुपर्छ भन्दै यो फर्मुला हामीले तयार गरेका छौँ। अब कसरी हुन्छ यो समस्याको समाधान र सरकारले यो फर्मुलालाई कसरी अपनाउनु पर्छ भन्ने कुरा म अलिकति यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब सम्पत्ति बिक्री नहुने, अरबको सम्पत्ति अहिले यो यस्तो क्राइसिसमा कसैले किन्न सक्दैन। किन्यो भने पनि आधा मूल्यमा किन्छ। आधा मूल्यमा बिक्री गर्दा सबै पीडितहरू डुबानमा पर्छन्। त्यसैले 1 अर्बको सम्पत्ति त मूल्य नै त्यसलाई पार्नु पर्यो, अनि मात्र यति धेरै नागरिकको समस्या समाधान हुन्छ। त्यसका लागि सम्पत्ति भएका सम्पत्ति सरकारले महासंघको रोबरमा त्यो सम्पत्ति सञ्चालकहरूले नै सरकार यानि कि समस्याग्रस्त यानि कि यो अहिले आएको प्राधिकरण र सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको रोबरमा चिट्ठाद्वारा यसलाई व्यवस्थापन गर्ने खालको वातावरण सिर्जना भयो भने अनि के हुन्छ त, यसको समस्या समाधान हुन्छ। म यहाँहरू सबै पत्रकार साथीहरू हुनुहुन्छ, यदि 25 करोडको एउटा चिट्ठा काट्दा तपाईलाई 25 करोडको घर पर्छ भने तपाई चिट्ठा काट्नुहुन्छ कि हुन्न? चिट्ठा काट्नुहुन्छ तपाईँले, किनभने कसै भुइँ मान्छे, भुइँमा रहेको मान्छे अचानक 25 करोडको मालिक पनि बन्ने भयो यता। र यो चिट्ठा देशैभरि 77 जिल्लामा वितरण हुन्छ। चिट्ठामा चाहिँ तपाईको घर हुन्छ, जग्गा हुन्छ। काठमाडौँमा भएका यी सहकारी पीडितहरूको बचत रकमबाट खरिद गरिएका ठुल्ठुला महँगा महँगा भवनहरू हुन्छन्, घरहरू हुन्छन्, घडेरीहरू हुन्छन्। त्यो चिट्ठा रुकुमको एउटा मजदुरले काट्न सक्छ, जुम्लाको एउटा मजदुरले काट्न सक्छ, डोल्पाको एउटा मजदुरले दिनभरि काम गरेको पैसाले चिट्ठा काट्न सक्छ र उसको सपनाको महल भोलि भाग्यमा लेखिएको रहेछ भने त्यो चिट्ठामा 25 करोडको घर त्यसलाई पनि पर्न सक्छ। त्यो तरिकाबाट देशैभरिबाट ती सबै नागरिकले चिट्ठा काट्ने सहयोग र सरकारले यस फर्मुलालाई अगाडि बढाएको खण्डमा यसको समस्या समाधान हुन्छ। सम्पत्तिले पनि सही मूल्य पाउँछ, सम्पत्तिको मूल्य सही आउँछ, त्यस पछाडि चिट्ठा काट्नेले पनि करोडपति बन्छ। विदेशमा हेरिरहनु भएको छ यहाँले, यस्ता अभ्यास धेरै छन्। हेर्नु भएको छ फलानुलाई कयौँ करोड रुपियाँ पर्यो, अरबौँ रुपियाँ पर्यो भन्ने त सुन्नु भएको छ नि त। हो, त्यसरी नै यहाँ के हुनुपर्छ भने यो समस्याको समाधान गर्नका लागि चिट्ठाद्वारा सम्पत्ति व्यवस्थापन गर्ने र चिट्ठाबाट आएको पैसा बचतकर्तालाई वितरण गर्ने र जुन घर पर्छ चिट्ठा काटेको व्यक्तिलाई घर पर्छ र एउटा सामान्य मान्छे पनि त्यो चिट्ठाको मूल्य त सामान्य रेट हुन्छ, त्यो 1000 भन्दा मुनि हुन्छ। मैले सोचेको 1000को चिट्ठामा 25 करोडको घर र 700 रुपियाँको मूल्यको चिट्ठालाई चाहिँ 10 करोडको घर र 5 करोडको घरमा 500को चिट्ठा, त्यसो गर्दै 100को चिट्ठासम्म हुन्छ, 4 आना काठमाडौँमा घरेली हुन्छ भने त्यो सबैले काट्छ जस्तो मलाई लाग्छ। किनभने 100देखि 1000 सम्मको चिट्ठामा 25 करोडदेखि 25 करोडदेखि 1 करोडसम्मको चिट्ठाको पुरस्कार हुन्छ। त्यो पुरस्कार हामीसँग होइन, सरकारले व्यवस्था गरेर सञ्चालकहरूलाई मागेर, अब भागेर होइन, सञ्चालकलाई पनि क्यास नभएका कारण उहाँहरूलाई पनि गाह्रो भएको हुन सक्छ भने बदमास गरेकालाई कारवाही हुनैपर्छ, तर बदमासी मात्रै औँलाइरह्यो भने समाधान हुँदैन। त्यसैले सरकारले यो फर्मुला अपनाएर यसको समस्याको समाधान गर्न सक्छ। हामीले यहाँनिर कर्मचारीहरू भनेका छौँ, कर्मचारीहरूलाई पनि फ्रीमा चिट्ठा होइन, लगभग सरकारले यहाँ नेपालको ब्युरोक्राइस 6,96,624 जना कर्मचारीले हजारको मात्रै चिट्ठा काटिदिनु भयो भने पनि झन्डै 70 करोड रुपियाँ आउँदो रहेछ। तर 1000 रुपियाँ सामान्य तलब खाने व्यक्तिको पनि अहिले पिउन सरह हुन्छ, तलको मजदुर सरह तलब खाने कर्मचारीको पनि 24,000 तलब छ। 1000 रुपियाँ यो समस्याको समाधान, यो परोपकार कामका लागि, यो सामाजिक कामका लागि, यो समस्याको समाधानका लागि काटिदिनु भयो, सहयोग गरिदिनु भयो भने उहाँहरूलाई पनि त्यो पर्न सक्छ। यो तरिकाले यसको समाधान गर्ने हो भने 3 महिनाभित्र भएको प्रपर्टी पुरस्कारमा राखिन्छ। हामीले 3 महिनाभित्र पुरस्कारको समय चिट्ठाको वितरणको समय राख्छौँ। विदेशमा रहेका सबैले चिट्ठा काट्न पाउनुहुनेछ। विदेशमा मजदुरी गरिरहनु भएकाले पनि यो सानो मूल्यको चिट्ठा काटेर भोलि करोडपति बन्न सक्ने पनि यो ठुलो सुनौलो अवसर हुन्छ। यहीँ भएका पीडितहरूले पनि आफै पनि काट्नुहोला, जसो तसो एक छाक नखाएर पनि। र सबैले यसमा हुस्टेमा हैसे गरेर विवाद नबनाइकन, यो पहिलो पटक हुने होइन, यो विश्वभरि भइरहेको कुरा हो। यसलाई अपनाएर यो अहिले आफ्नो कन्ट्रोलमा नरहेका, अहिले लथालिङ्ग भएका प्रपर्टीको समस्या समाधान पनि, यिनलाई व्यवस्थापन पनि, र त्योबाट आएको पैसा पनि पीडितले पाउने, सरकारको पनि काम देखिने, बचतकर्ताले पनि बचत पाउने, र हामीले चाहेको त यति मात्रै हो। त्यसै कारणले गर्दा यो फर्मुलालाई राज्यले तुरुन्तै अपनाउनु पर्छ र यसलाई सहजै स्वीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र हिजो मात्रै हामी बागमती प्रदेशका माननीय मन्त्री मधु कुमार श्रेष्ठज्यूसँग छलफल भयो। उहाँले अति मन पर्यो, यो त तुरुन्तै लागू गर्ने चिज हो भन्नुभएको छ, तर केन्द्रीय स्तरबाट यो कुरा आओस्, म कहाँ आउनुपर्छ, के गर्नुपर्छ, पीडित मर्नुहुन्न, यसमा मेरो साथ छ भनेर भन्नुभएको छ। उहाँले तुरुन्तै यो काम गरौँ भन्नुभएको छ। एकदमै राम्रो विषय छ। अब यो विषय लिएर हामी अर्थ मन्त्रालय, सहकारी मन्त्रालय, यो चाहिँ गृह मन्त्रालय, प्रधानमन्त्रीज्यूलाई पनि यहीँबाट ध्यान केन्द्रित गर्दै हामी यो कुराहरू ल्याएर जान्छौँ। अब औँला देखाउने होइन, अब समस्याको समाधान गर्नु पर्यो। देश ब्ल्याक लिस्टमा पुग्यो भने भोलि बर्बाद हुन्छ देश, देश बन्न सक्दैन। देश बनाउनु पर्छ पहिला, त्यस पछाडि हाम्रा लडाइँ त छँदैछन्, राजनीति त्यस पछाडि गरौँला। पीडितहरूमाथि, पीडितको आँसुमाथि राजनीति नगरौँ। राजनीति गर्ने भए पनि समाधान पछि राजनीति गरौँ, सबैलाई बचाएर राजनीति गरौँ। अगाडि नै आफ्नो स्वार्थ पुरा गर्नका लागि राजनीति मात्रै रह्यो भने यही अवस्था हुन्छ, अवस्था राजनीति जस्तो हुन्छ। त्यसैले राजनीति सही कुरामा गरौँ, यो अन्याय अत्याचारका लागि हामी राजनीति नगरौँ। भयङ्कर रूप देख्नु पर्ने हुन्छ। यो रहर होइन, यो बाध्यता हो। र योबाट अन्त्य, आज त उहाँहरूले मेरो भनाइ सुन्नुभएको छ, तर योभन्दा धेरै सुन्न सक्नुहुने छैन। र म यहाँहरूलाई के जानकारी गराउँछु भने अब म यहाँहरूसँग कुराकानी गर्छु, यहाँहरूलाई म फर्मुला देखाउँछु। सरकारसँग नभएको उपाय मसँग हामीले निर्माण गरेको यो उपाय म यहाँहरूलाई सार्वजनिक गर्छु र यही नै हुबहु सरकारले काम गर्यो भने सरकारको पनि इज्जत ढाकिन्छ, देश गृह लिस्टबाट बच्छ, देशको अहिलेको अर्थव्यवस्था पनि सुध्रिन्छ र देशमा अब यसरी यो अवस्था सहकारी पीडितहरू उत्रिनु पर्ने अवस्था पनि बन्दैन र बन्द भएका सटर पनि खुल्छन्, बचतकर्ताले बचत पाउँछन्, यी सञ्चालकहरूलाई पनि सहजीकरण, सरकारलाई पनि सहजीकरण र ऋण लिएका पीडितहरूलाई पनि सहजीकरण हुने खालको यो उपाय र ब्याङ्कले धितो राखेर पैसा नपाए बापत जसरी प्रपर्टी जफत गरेको छ, यो कुराहरूको अन्त्य हुन्छ भन्दै म आँखा खोलेर दिदीबहिनीहरू नभइसकेपछि म आँखा खोलेर चाहिँ यहाँहरू समक्ष यो प्रस्तुत गर्न गइरहेको छु। विगतमा जे जे भयो, धेरैको भविष्य बर्बाद भएको छ।
धेरैको मृत्यु भइसकेको छ। मृत आत्माले पनि अब शान्ति पाउनु पर्छ र शान्ति पाउनेछ भन्ने आशा गरेको छु। यहाँ यति धेरै पीडामा तर्पिएका पीडितहरूले पैसाको माग गरेका छन्, बचत गरेको बचत फिर्ताको माग गरिरहेका छन्। यो अवस्थामा यो समस्याको समाधान आखिर कसरी हुन सक्छ, सबैलाई चिन्ताले सताएको छ। आखिरी समस्या समाधान कसरी होला, पीडितले बचत कसरी फिर्ता पाउँछन् त? र सरकारले चाल्नुपर्ने मुख्य कदम के थियो? तलब मात्रै खाइरहने विज्ञले सोच्नुपर्ने अवस्था थियो यो। तर हामीले निर्माण गर्यौं। यो निर्माण गरिसकेपछि अब यसको समाधान सरकारले तुरुन्तै गर्नुपर्छ भन्दै म अलिकति यहाँहरू समक्ष पनि म यो दुईवटा चाहिँ उहाँहरूलाई यो दिनका लागि म दुईवटा यो प्रस्ताव हुबहु हामीले विज्ञप्तिको मार्फत सार्वजनिक गरेका होइनौँ। यो सरकार समक्ष हामीले प्रस्ताव गर्ने यो पत्र यहाँहरू समक्ष सार्वजनिक गर्दैछु म। सहकारीको सम्पत्ति व्यवस्थापन तथा बचतकर्ताको रकम फिर्ताको लागि विशेष प्रस्ताव हो यो। सहकारीको रकमबाट यानि कि बचतकर्ताको बचतबाट सञ्चालकहरूले धेरै सम्पत्तिहरू खरिद गरेका छन्, त्यो सम्पत्ति लगेर ब्याङ्कमा राखेका छन्। अहिले सञ्चालकहरूले न त बचतकर्ताको बचत दिन सकेका छन्, न त त्यो ब्याङ्कको ऋण तिर्न सकेका छन्। ब्याङ्कबाट लिएको ऋण नतिरेका कारण 1 करोडको प्रपर्टी 35-40 करोडमा लिलामी हुँदै गर्दा, सरी, 1 अर्बको सम्पत्ति 35-40 करोडमा लिलामी गरिरहेका छन्। यति हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने झन्डै 60 करोड त बचतकर्ताको रकम ब्याङ्कमै गयो, ब्याङ्कले खाइदियो। हो, ब्याङ्कमा राखेको पैसा पनि तपाईँ हामी जस्तै नागरिकको पैसा हो, त्यो लगानी। ब्याङ्कलाई पनि पैसा चाहिन्छ, त्यो स्वाभाविक कुरा हो, ब्याङ्कले पाउनुपर्छ। जसरी बचतकर्ताले बचतको माग गरेर हिँडिरहेका छन्, त्यसरी नै ब्याङ्कले पनि भोलि पैसा दिन सकेन भने तपाईँ हामी नागरिकले त्यो ब्याङ्कलाई पनि यसरी नै ताकेता गर्छौँ। त्यसैले यो सबैको समाधानको बाटो ब्याङ्कले पनि सोच्नुपर्छ, सरकारले पनि सोच्नुपर्छ र सहकारी पीडितहरूले पनि बचत फिर्ता पाउनुपर्छ। र जुन लिलामी भएर कम मूल्यमा जसरी लिलामी हुन्छ त्यसको अन्त्य पनि हुनुपर्छ भन्दै यो फर्मुला हामीले तयार गरेका छौँ। अब कसरी हुन्छ यो समस्याको समाधान र सरकारले यो फर्मुलालाई कसरी अपनाउनु पर्छ भन्ने कुरा म अलिकति यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब सम्पत्ति बिक्री नहुने, अरबको सम्पत्ति अहिले यो यस्तो क्राइसिसमा कसैले किन्न सक्दैन। किन्यो भने पनि आधा मूल्यमा किन्छ, आधा मूल्यमा बिक्री गर्दा सबै पीडितहरू डुबानमा पर्छन्। त्यसैले 1 अर्बको सम्पत्ति त मूल्य नै त्यसलाई पार्नु पर्यो, अनि मात्र यति धेरै नागरिकको समस्या समाधान हुन्छ। त्यसका लागि सम्पत्ति भएका सम्पत्ति सरकारले महासंघको रोबरमा त्यो सम्पत्ति सञ्चालकहरूले नै सरकार यानि कि समस्याग्रस्त यानि कि यो अहिले आएको प्राधिकरण र सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको रोबरमा चिट्ठाद्वारा यसलाई व्यवस्थापन गर्ने खालको वातावरण सिर्जना भयो भने अनि के हुन्छ त, यसको समस्या समाधान हुन्छ। म यहाँहरू सबै पत्रकार साथीहरू हुनुहुन्छ, यदि 25 करोडको एउटा चिट्ठा काट्दा तपाईलाई 25 करोडको घर पर्छ भने तपाई चिट्ठा काट्नुहुन्छ कि हुन्न? चिट्ठा काट्नुहुन्छ तपाईँले, किनभने कसै भुइँ मान्छे, भुइँमा रहेको मान्छे अचानक 25 करोडको मालिक पनि बन्ने भयो यता। र यो चिट्ठा देशैभरि 77 जिल्लामा वितरण हुन्छ। चिट्ठामा चाहिँ तपाईको घर हुन्छ, जग्गा हुन्छ। काठमाडौँमा भएका यी सहकारी पीडितहरूको बचत रकमबाट खरिद गरिएका ठुल्ठुला महँगा महँगा भवनहरू हुन्छन्, घरहरू हुन्छन्, घडेरीहरू हुन्छन्। त्यो चिट्ठा रुकुमको एउटा मजदुरले काट्न सक्छ, जुम्लाको एउटा मजदुरले काट्न सक्छ, डोल्पाको एउटा मजदुरले दिनभरि काम गरेको पैसाले चिट्ठा काट्न सक्छ र उसको सपनाको महल भोलि भाग्यमा लेखिएको रहेछ भने त्यो चिट्ठामा 25 करोडको घर त्यसलाई पनि पर्न सक्छ। त्यो तरिकाबाट देशैभरिबाट ती सबै नागरिकले चिट्ठा काट्ने सहयोग र सरकारले यस फर्मुलालाई अगाडि बढाएको खण्डमा यसको समस्या समाधान हुन्छ। सम्पत्तिले पनि सही मूल्य पाउँछ, सम्पत्तिको मूल्य सही आउँछ, त्यस पछाडि चिट्ठा काट्नेले पनि करोडपति बन्छ। विदेशमा हेरिरहनु भएको छ यहाँले, यस्ता अभ्यास धेरै छन्। हेर्नु भएको छ फलानुलाई कयौँ करोड रुपियाँ पर्यो, अरबौँ रुपियाँ पर्यो भन्ने त सुन्नु भएको छ नि त। हो, त्यसरी नै यहाँ के हुनुपर्छ भने यो समस्याको समाधान गर्नका लागि चिट्ठाद्वारा सम्पत्ति व्यवस्थापन गर्ने र चिट्ठाबाट आएको पैसा बचतकर्तालाई वितरण गर्ने र जुन घर पर्छ चिट्ठा काटेको व्यक्तिलाई घर पर्छ र एउटा सामान्य मान्छे पनि त्यो चिट्ठाको मूल्य त सामान्य रेट हुन्छ, त्यो 1000 भन्दा मुनि हुन्छ। मैले सोचेको 1000को चिट्ठामा 25 करोडको घर र 700 रुपियाँको मूल्यको चिट्ठालाई चाहिँ 10 करोडको घर र 5 करोडको घरमा 500को चिट्ठा, त्यसो गर्दै 100को चिट्ठासम्म हुन्छ, 4 आना काठमाडौँमा घरेली हुन्छ भने त्यो सबैले काट्छ जस्तो मलाई लाग्छ। किनभने 100देखि 1000सम्मको चिट्ठामा 25 करोडदेखि 25 करोडदेखि 1 करोडसम्मको चिट्ठाको पुरस्कार हुन्छ। त्यो पुरस्कार हामीसँग होइन, सरकारले व्यवस्था गरेर सञ्चालकहरूलाई मागेर, अब भागेर होइन, सञ्चालकलाई पनि क्यास नभएका कारण उहाँहरूलाई पनि गाह्रो भएको हुन सक्छ भने बदमास गरेकालाई कारवाही हुनैपर्छ। तर बदमासी मात्रै औँलाइरह्यो भने समाधान हुँदैन। त्यसैले सरकारले यो फर्मुला अपनाएर यसको समस्याको समाधान गर्न सक्छ। हामीले यहाँनिर कर्मचारीहरू भनेका छौँ, कर्मचारीहरूलाई पनि फ्रीमा चिट्ठा होइन, लगभग सरकारले यहाँ नेपालको ब्युरोक्राइज 6,96,624 जना कर्मचारीले 1000को मात्रै चिट्ठा काटिदिनु भयो भने पनि झन्डै 70 करोड रुपियाँ आउँदो रहेछ। तर 1000 रुपियाँ सामान्य तलब खाने व्यक्तिको पनि अहिले पिउन सरह हुन्छ, तलको मजदुर सरह तलब खाने कर्मचारीको पनि 24,000 तलब छ। 1000 रुपियाँ यो समस्याको समाधान, यो परोपकार कामका लागि, यो सामाजिक कामका लागि, यो समस्याको समाधानका लागि काटिदिनु भयो, सहयोग गरिदिनु भयो भने उहाँहरूलाई पनि त्यो पर्न सक्छ। यो तरिकाले यसको समाधान गर्ने हो भने 3 महिनाभित्र भएको प्रपर्टी पुरस्कारमा राखिन्छ। हामीले 3 महिनाभित्र पुरस्कारको समय चिट्ठाको वितरणको समय राख्छौँ। विदेशमा रहेका सबैले चिट्ठा काट्न पाउनुहुनेछ। विदेशमा मजदुरी गरिरहनु भएकाले पनि यो सानो मूल्यको चिट्ठा काटेर भोलि करोडपति बन्न सक्ने पनि यो ठुलो सुनौलो अवसर हुन्छ। यहीँ भएका पीडितहरूले पनि आफै पनि काट्नुहोला, जसो तसो एक छाक नखाएर पनि। र सबैले यसमा हुस्टेमा हैसे गरेर विवाद नबनाइकन, यो पहिलो पटक हुने होइन, यो विश्वभरि भइरहेको कुरा हो। यसलाई अपनाएर यो अहिले आफ्नो कन्ट्रोलमा नरहेका, अहिले लथालिङ्ग भएका प्रपर्टीको समस्या समाधान पनि, यिनलाई व्यवस्थापन पनि, र त्योबाट आएको पैसा पनि पीडितले पाउने, सरकारको पनि काम देखिने, बचतकर्ताले पनि बचत पाउने, र हामीले चाहेको त यति मात्रै हो। त्यसै कारणले गर्दा यो फर्मुलालाई राज्यले तुरुन्तै अपनाउनु पर्छ र यसलाई सहजै स्वीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र हिजो मात्रै हामी बागमती प्रदेशका माननीय मन्त्री मधु कुमार श्रेष्ठज्यूसँग छलफल भयो, उहाँले अति मन पर्यो, यो त तुरुन्तै लागू गर्ने चिज हो भन्नुभएको छ। तर केन्द्रीय स्तरबाट यो कुरा आओस्, म कहाँ आउनुपर्छ, के गर्नुपर्छ, पीडित मर्नुहुन्न, यसमा मेरो साथ छ भनेर भन्नुभएको छ। उहाँले तुरुन्तै यो काम गरौँ भन्नुभएको छ। एकदमै राम्रो विषय छ। अब यो विषय लिएर हामी अर्थ मन्त्रालय, सहकारी मन्त्रालय, यो चाहिँ गृह मन्त्रालय प्रधानमन्त्रीज्यूलाई पनि यहीँबाट ध्यान केन्द्रित गर्दै हामी यो कुराहरू ल्याएर जान्छौँ। अब औँला देखाउने होइन, अब समस्याको समाधान गर्नु पर्यो। देश ब्ल्याक लिस्टमा पुग्यो भने भोलि बर्बाद हुन्छ देश, देश बन्न सक्दैन। देश बनाउनु पर्छ पहिला, त्यस पछाडि हाम्रा लडाइँ त छँदैछन्, राजनीति त्यस पछाडि गरौँला। पीडितहरूमाथि, पीडितको आँसुमाथि राजनीति नगरौँ। राजनीति गर्ने भए पनि समाधान पछि राजनीति गरौँ, सबैलाई बचाएर राजनीति गरौँ। अगाडि नै आफ्नो स्वार्थ पुरा गर्नका लागि राजनीति मात्रै रह्यो भने यही अवस्था हुन्छ, अवस्था राजनीति जस्तो हुन्छ। त्यसैले राजनीति सही कुरामा गरौँ, यो अन्याय अत्याचारका लागि हामी राजनीति नगरौँ। कसैको जीवन बर्बाद गरेर, कसैलाई मराएर, कसैलाई बर्बाद गरेर राजनीति नगरौँ भन्दै यहाँहरूलाई म के भन्न चाहन्छु भने यसको समाधान यही नै हो। यसको समाधानको विषय यहाँहरू समक्ष मैले भनिसकेँ। अब भएका सम्पत्तिलाई चिट्ठाद्वारा समाधान व्यवस्थापन गरेर अनि मात्र समाधान हुन्छ, नत्र क्यास सहकारी सञ्चालकले मसँग छैन क्यास, सम्पत्ति छ भन्ने 10 लाखको जग्गालाई 30 लाखमा भिडाउने अनि पीडितलाई पटक पटक पीडा दिने, यसको अन्त्य हामीले गर्नुपर्छ। पीडितले पनि धेरै खोजेका छैनन्, पीडितलाई पनि ब्याङ्क सर ब्याज र सावा दिँदा पनि मान्नेवाला छन्, हो कि होइन ल भन्नुहोस्? मान्छन्। र ऋण लिएकाहरूले पनि ब्याङ्कको ब्याज र सावा तिर्दा यो हिसाबले जाने हो भने पुग्छ। त्यसैले यसलाई सञ्चालकहरू पनि भागेर हिँड्न नमिल्ने, भाग्नु नपर्ने, सरकारले पनि उपाय के हो भन्ने अवस्थामा यो फर्मुला अपनाउने बित्तिकै सरकारले पनि नागरिकका लागि अभिभावक बनेको कुरा नागरिकले महसुस गर्ने, बचतकर्ताले पैसा पाउने र ऋणीहरू पनि त्यो सरकारी ब्याज सर ब्याज र सावा तिरे पुग्ने, योभन्दा अरू केही उपाय छ त? कसैसँग योभन्दा अरू उपाय छ भने भनिदिए हुन्छ। सरकारले न त बजेट छुट्याउँछ न समाधान गर्न खोज्छ। सरकार सहकारीले पैसा खाने हामीले दिने भन्ने खालका कुरा गरिराख्यो भने फेरि हामी को को नेता मुछिएका छन्, यसलाई समाधान नगर्ने हो भने तपाईँहरूका लागि पनि समाधान खोजेका छौँ। यसलाई नअपनाउने हो भने फेरि गोरु छुटाइ हुन्छ, लखेटिन्छ। 84 भन्दा अगाडि भोट माग्न आइयो भने त्यहीँ चाहिँ तिमीहरूका चाहिँ चौकी बेल्ना झाडोले गोरु चुटेको जसरी चुट्ने दिन चाहिँ आउँदैछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। त्यसैले विचार गर, तिमीहरूलाई पनि बचाउनका लागि ल्याएको लाग्थ्यो। यो सबैको विरोधी हो, म कसैको विरोधी होइन, मात्र समाधान खोजेको हो। समाधानमा साथ दिने कि फेरि गोरु चुटे जसरी चुट्टिने हो, यो निर्णय गरे हुन्छ, हो कि होइन ल भन्नुहोस्? 84मा यदि यो फर्मुला कार्यान्वयन नगरे गोरु चुटे चाहिँ चुट्ने हो कि होइन ल भन्नुहोस्? तयार हो? तयार हो? यो फर्मुला सबैलाई चित्त बुझ्यो? यो समाधानको बाटो हो? ल हेर्नुहोस्, यत्रो पछाडि पनि देखाइदिनु होला, यति धेरै हो कि होइन ल भन्नुहोस्? हो कि होइन? उठेर भन्नुहोस्, उठेर जुरुक्कै। ल पछाडिबाट आवाज, यो फर्मुला मन पर्यो? समाधानको बाटो हो? यहाँहरू तयार हो? चिट्ठा पनि लिन तयार हो? पैसा पनि लिन तयार हो? ल हेर्नुहोस्, सबै कुरा हो, सबै कुरा हो। अब हाँसोसँगै हामीले यो फर्मुला आइसकेपछि सबैको अनुहारमा हाँसो आइसकेको छ। यति फरक हुँदो रहेछ, मानिसहरू डिप्रेसनको शिकारबाट अब मुक्ति हुन्छ भन्ने कुरामा विश्वास गरिसकेका छन्। यसलाई सहजै सरकारले स्वीकारोस्, होइन भने दशा लाग्छ, पीडा हुन्छ, होइन भने तिमीहरूका अनुहारमा यसरी थु गरेर थुक्ने दिन नआओस्। यो साथीहरूलाई मैले भने, यहाँ हाम्रै पत्रकार साथीहरूले माग गर्नुभयो पहिलाको यो उसलाई दोहोऱ्याइदिनु पर्यो भनेर, त्यसैले मैले फेरि पनि भने यसरी थु गरेर थुक्ने दिन नआओस् है, सरकारलाई हामी आग्रह गर्छौँ। त्यसै कारणले यहाँहरू सबैजनाले आएर यति धेरै साथ दिनुभयो, यो सार्वजनिक गरिदिनु होला। यो पढेर सुनाउनु पर्छ भने म पढेर सुनाइदिन्छु, केही छ पर्दैन होइन, उहाँहरूले हो नि त, हामी त हेर्दा भइगयो नि। उहाँ हजुरहरूको आग्रह छ भने म पढ्छु, पढ्दैन? ल उहाँहरूले पढ्दैन भन्नुभएको छ, किनभने मेन त उहाँहरूको कुरा सुनौ, समय हुन्छ है। ल सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै अब छिटै अब यो देशमा हाँसो खुसी मौलाउने छ, पीडितले न्याय पाउनेछन्, नभए फेरि आँधी तुफान ल्याएर विद्रोह गर्नेछन्, यसको जिम्मा सरकारले लिनुपर्छ भन्दै हामी आजको प्रेस मिटबाट, आजको यो सार्वजनिक कार्यक्रमबाट यो प्रस्ताव हामीले सार्वजनिक गर्दै सम्पूर्ण दिदीबहिनीहरूलाई अब छिटो मुहारमा अनुहारमा हाँसो दिनका लागि यो सरकारलाई आग्रह गर्दै जनता विरोधी सरकार नबन्न म अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद र यो कार्यक्रम यहीँ टुङ्गिएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।